हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई हैन। Welcome छ सबैजनालाई मेरो सानो भ्लगमा है। म चाहिँ आज अब गाउँमा छु है। गाउँमा चाहिँ अलिक खानेपानीको समस्या भएको कारणले चाहिँ हाम्रो अलिक खानेपानीको ट्याङ्कीहरू पनि फोहोर भएर रहेछ। त्यहाँ चाहिँ अलिकति धेरै झारहरू पनि धेरै अब यताउति धेरै झाराहरू फोहोरहरू रहेछ क्या। सो हामी चाहिँ अनि यता चारजना थियौँ अनि एउटा साथी चाहिँ भिडियो गर्दै थियौँ हामी चाहिँ। अनि म चाहिँ पाखा पुरै पाखाहरू खाट्दै थिएँ र मेरो दुईजना दाजुहरू यता मजाले पानी सफा गर्दै हुनुहुन्छ। र एकदम अब यस्तै हो जिन्दगी भनेको है। अब मरिलाने के छ, हामी श्रम गर्नुपर्छ जिन्दगीमा। श्रम गरेन भने हामीले केही पनि गर्न सक्दैनौँ। हामीलाई श्रम भनेको एकदम हामीलाई जीवनभरि आवश्यक हुन्छ। श्रम गरेर मात्र हाम्रो पेट पाल्न सकिन्छ। सो गाइज, त्यसैले होइन अब दुःख चाहिँ गर्नुपर्छ। हामी चाहिँ खानेपानीको अलि असुविधा, अलि खानेपानीमा चाहिँ अलिकति तलमाथि भएको कारणले चाहिँ हामी चाहिँ यता अलिकति राम्रैसँग सफा गरौँ। अब फेरि पछि कहिले कहिले हो भन्ने तिनजनै चारजनाको सल्लाहले चाहिँ हामी चाहिँ एकदम सरसफाइ गर्ने क्रम होइन एकदम जारी छ है। अब म चाहिँ मेरो भाइ हो, ऊ चाहिँ क्यामेराम्यान। सो गाइज होइन अब काम अझै जारी छ है। काम झारसार निकालेर तलतिर फाल्ने काम जारी छ। यता पानी आइसक्यो है, ठुलो पानी आइसक्यो। कति भएछ क्या सरसफाइ नगरेको, एकदम फोहोर भएछ, धेरै फोहोर रहेछ क्या त्यो, एकदम लेदाहरू जमिरहेछ क्या यहाँ चाहिँ। अब धेरै फोहोर रहेछ क्या त्यहाँ। दुःख चाहिँ गर्नुपर्छ है, दुःख चाहिँ गर्नुपर्छ। आफ्नो गाउँठाउँमा आफ्नो विकासको लागि चाहिँ आफैले दुःख गर्नुपर्छ। अरू कोही पनि आएर गर्दैनन्, आफ्नो लागि आफै गर्नुपर्छ है आफ्नो गाउँठाउँमा। ए फलाना नेताले यो बजेट दिन्ला यस्तो यस्तो भनेर आश गर्नु हुँदैन है। हामी सबैजना एकजुट भएर चाहिँ आफ्नो गाउँठाउँको विकासको लागि चाहिँ हामी आफै एकजुट भएर अघि बढ्नुपर्छ र सबैजनाले बुझिदिनुपर्छ क्या यस्तो कुराहरू चाहिँ।
भयो।
हामीले गाउँले सबै दाजुभाइहरूले, उहाँ चाहिँ मेरो गाउँको दाइ हो है, दाइहरू हुनुहुन्छ, काम गर्दैछ है, अब काम गर्ने क्रम जारी छ।
ल भयो।
सर्लक्क है, सर्लक्क लगाएर अब नगर्नेहरूलाई त देखाउनु पऱ्यो नि। हामीले यसरी पानी माथि बगेर होइन, उता बाहिर गएको अनि फोहोर पानी त्यहाँको पानी आइरहेछ, यसो पानी बनाएर
म चाहिँ अब यहाँ गिटी निकाल्दैछ क्या गाइस। यो भित्तामा चाहिँ अलिकति वाल लाएको थियो हामीले, त्यो वालमा पल पल भएर चाहिँ गिटी लाउँदैछ है।
त्यहाँको राम्रो बनायो।
यहाँ चाहिँ गिटी हाल्यो भने अलिक बलियो हुन्छ नि त, खोलाभित्रको ससानो खसरा खसरा ढुङ्गाहरू हुन्छ नि, ससानो त्यो ढुङ्गाहरू हाल्दैछौँ।
मेरो हेलो, मर्निङ सर, मर्निङ। के मिस्टेक? यसमा अब त्यो बाँध्ने पनि हुन्छ।
हजुर, हामीले चाहिँ अनि यहाँको के अरे यो पानी सबै खाली गरेर है, मजाले फेरि एकचोटि
कमाइ दादाको कमाल।
पानी सफाइ होइन,
सबै खाली गरेर होइन, त्यहाँको चाहिँ अलि राम्रोसँग सफा गर्न थाल्यो क्या।
यसमा बनाउनु पर्ने थियो।
त्यहाँभित्र अलि फोहोर रहेछ, सबै खाली गरेर फेरि सफा गरेको क्या हामीले।
धरान जानु परेन होइन, श्रमदान गर्नु।
यहीँ हुन्छ आफ्नै गाउँठाउँमा।
पाइपहरू पनि फुटेको रहेछ, आगो लगाएर हामीले चाहिँ एकदम बलियोसँग टालेको छ क्या आगो लगाएर।
हजुर तोपो
के हो
जुवा
यो चाहिँ माथि लाने, यो चाहिँ आगो दिँदा
मेवा मेन यात्न निम्दरम ओहो बोलो।
उहाँ चाहिँ हाम्रो समाजसेवी व्यक्ति दाइ हो, एकदम मनकारी हुनुहुन्छ है। हो, युवाहरूलाई चाहिँ अलिकति जोस जागर जगाउँछ हाम्रो एकदम समाजसेवी दाइ हो उहाँ, राम्रो हुनुहुन्छ।
म चलाएर। दामी हुन्छ नि यसरी। ठुलो पानी आयो त।
बाइक वर्कसपहरूमा पस्यो भने यस्तो बिग्रेको ट्युबहरू ल्याउनु पर्छ।
ल।
फाइनली सो गाइस, हामीले चाहिँ पानी सबै एकदम पानी पर्फेक्ट तालले बनायो। भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर गरिदिनु है।